हाकु भनेको कालो, मेरो ठुलबाको छोरा जन्मेथ्यो सेतो, म जन्म्यो कालो, त्यसको नाउँ तुयुचा भयो, मेरो नाउँ चाहिँ कालो भएको हाकु भयो। पाटनमा बेच्थ्यो म, मेरो स्टाफ थियो 44 जना। रञ्जना हल पनि त्यही बेलामा खोलेको, अनि चाहिँ नि आरसी मोमो पनि त्यही बेलामा खोलेको हो। त्यही एउटामा थियो पहिला नेपालमा मोमो पसल भन्ने त्यही मात्र थियो पहिला। अहिले कस्तो भने एकचोटि ग्राहक आएपछि त्यो ग्राहकले अरू पनि लिएर आउँछ। अब यहाँ मासुमा चाहिने बोसो हुँदैन, नसा हुँदैन, केही चिज हुँदैन, सफा। अनि यो टेबल टाबल पनि आफैले सफा गर्छु, कुर्सी कार्सी पनि आफै पुस्छु म, हरेक गर्छु। पसलमा धेरै ध्यान दिन्छु म। सबै गरेर 400 प्लेट हो। बाहिर भए मेरो 800-900 1000 प्लेट थियो, अहिले यहाँ चाहिँ मेरो 350-400 प्लेट हो। अनि स्टाफहरूलाई पनि बेरोजगारीबाट रोजगारीमा ल्याउने मेरो कर्तव्य यति मात्रै हो।
दाइ नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचयबाटै जाउँ।
मेरो नाम राजेन्द्र तुलाधर, मेरो घर मखन गल्ली तुलसीबाल, मेरो टाइटल नाउँ हाकु तुलाधर।
हजुर, ए टाइटल नाम यो हाकुको अर्थ के हो खास?
हाकु भनेको कालो, मेरो ठुलबाको छोरा जन्मेथ्यो सेतो, म जन्म्यो कालो, त्यसको नाउँ तुयुचा भयो, मेरो नाउँ चाहिँ कालो भएको हाकु भयो।
हजुर हजुर। अनि हाकु दाई, हाकु तुलाधर, आम मानिसहरूले चिन्दा हाकु दाई भनेर चिन्ने भए।
हजुर हजुर हजुर।
हजुर, अब तपाईँको नाम, तपाईँको भनौँ न हाकु दाई भनिसकेपछि, हाकु तुलाधर भनेपछि एउटा छुट्टै पहिचान छँदैछ। अझ त्यसमा चाहिँ हाकु दाईको चाहिँ शानदार फाइभ स्टार मोमोको छुट्टै पहिचान छ होइन? मोमो कति भयो बनाउन थाल्नुभएको, बेच्न थाल्नुभएको?
मैले बेचेको काठमाडौँ मण्डप अगाडि 1 रुपियाँको 12 वर्षदेखि बेचेको हो। अहिले त्यही मोमो चाहिँ नि मैले 34 सालमा पाटनमा बेच्ने बेलामा 3 रुपियाँ प्लेट थियो
ए 14 सालमा?
34 सालमा।
ए 34 सालमा
हजुर। अनि त्यो पछि चाहिँ नि अनि यहाँ अब फुटपाथमा बेच्ने बेलामा पनि 40 रुपियाँ थियो। त्यो पछि बढ्दै बढ्दै अहिले 70 भयो, 80 भयो, त्यहाँबाट यहाँ अहिले 100 भयो।
हो, बफ मोमोको 100 पुग्यो।
हजुर
हजुर, 1 रुपियाँमा एक प्लेट मोमो बेचेर सुरु गर्नुभयो।
हजुर।
त्यस बेला कहाँ बेच्नुहुन्थ्यो? त्यही आसपास?
काठमाडौँ मण्डपमा
बाहिरै कुनै के सानो टहरो बनाएर कि कस्तो के हुन्थ्यो?
तर छैन, यो एउटा डाला थियो, पर्वात स्टोभ थियो 1 नम्बरको, अनि एउटा नाङ्लो, अनि पातमा सिएर बेच्ने हो।
हजुर हजुर। ए हजुर, हजुरको चाहिँ जुन लगभग अहिले 50 वर्ष भएछ होइन यो मोमो बनाएको?
अहिले 50 वर्ष भयो यो मैले मोमो बेचेको।
हजुर,
पाटनमा बेच्थ्यो म, मेरो स्टाफ थियो 44 जना, 44 जना स्टाफ थियो, म थियो, मेरो बुढी थियो, एउटा म्यानेजर पनि थियो।
44 जना। हजुर।
त्यहाँ मैले 34 सालमा 3 रुपियाँदेखि सुरु गरेको।
ए पाटनबाट चाहिँ त्यहाँ कति गर्नुभयो त्यहाँ चाहिँ?
मैले त्यहाँ चाहिँ 15-20 वर्ष गऱ्यो।
ए 3 रुपियाँबाट सुरु गर्नुभयो, पछि पाटनबाट यता सर्दा कतिसम्म थियो त्यहाँ?
त्यहाँ चाहिँ नि 12 रुपियाँ।
ए एक प्लेटको है?
हजुर
हजुर। अहिले चाहिँ जस्तो हजुरको पछिल्लो समय तपाईँ बसन्तपुर क्षेत्रमा जुन फाइभ स्टार मोमो भनेपछि बाहिरै उभिएर मानिसहरूले भिडम भिड लागेर खाने, टपरामा खाने थियो नि होइन?
हजुर।
अब त्यो खास अहिले किन टपरा पनि हटैछ, त्यहाँ पनि हट्यो बाहिर, किन?
बाहिर अब नगरपालिकाको ठाउँ भयो, सार्वजनिक ठाउँ, अब सधैँ त्यहाँ राख्ने पनि ठिक होइन।
हजुर
अब चाहिने आफ्नो टोलमा पनि अलिक फोहोर भयो, त्यही भएर चाहिँ यहाँ पसल लिएर यहाँ दाइले चाहिँ नि हामीलाई सस्तैमा पसल दियो।
हजुर हजुर।
25,000मै हो पसल दियो, सस्तैमा दिए।
ए महिनाको 25,000 भाडा?
हजुर, सस्तैमा पसल दिएर अब कति फुटपाथमा राख्ने भनेर यहाँ सारेको
ए ए हजुर। फुटपाथबाट यहाँ भित्र सार्दाखेरि चाहिँ के छ, ग्राहक पहिलेको जस्तै आइरहेका छन् कि टन्नै के छ?
छैन, पहिलाको जस्तो छैन, पहिलाको भन्दा 50% माथि हो अहिले,
ए घटेको छ है कि बढ्यो?
धेरै घटेछ अहिले।
ए 50% घट्यो।
हजुर
ए झन् लगानी गर्दा अलि भित्रपट्टि भएर घटेको होला।
हजुर।
हजुर।
अनि छ नि तपाईँको यो जस्तो मोमोको कुरा गर्दा पहिले तपाईँले 50 वर्षसम्म अहिले भनौँ न मोमो नै बेच्नुभयो, त्योभन्दा अगाडि चाहिँ के आफ्नो पुस्ता बुवा मम्मीहरूले पनि त्यसै मोमोकै व्यवसाय गर्नुहुन्थ्यो कि के थियो?
गर्दैन, म होटलमा काम गर्थ्यो।
हजुर।
इन्डियामा मैले मसला ससला सबै त्यहीँबाट सिकेर आएको हो।
ए, इन्डियाबाट सिकेर आउनुभयो?
भागलपुर बिहारमा त्यही सब सिकेर आएको हो, मसला ससला सबै।
ए हो। तपाईँहरूले त्यो मोमो पसल सुरु गर्दाखेरि त फाटाफुट्टा कहीँ कहीँ मात्रै थियो होला है?
पहिला थिएन, त्यही आरसी मोमो एउटा थियो, त्यही आरसी मोमो एउटा थियो।
हजुर।
2017 साल वैशाख 17 गते खोलेको। रञ्जना हल पनि त्यही दिनमा खोलेको, रञ्जना हल पनि त्यही बेलामा खोलेको।
ए, रञ्जना हल।
अनि चाहिँ नि आरसी मोमो पनि त्यही बेलामा खोलेको हो।
हो।
त्यही एउटा मात्र थियो पहिला नेपालमा मोमो पसल भन्ने त्यही मात्र थियो पहिला,
ए, त्यो चाहिँ कसको तपाईँकै?
होइन। त्यो एउटा चाहिँ नि अब थिमीको श्रेष्ठको, एउटा यो दमकल पछिको मानन्धरको पार्टनर हो,
ए अँ। ए ए, त्यो बाहेक अरू थिएन है?
थिएन।
तपाईँले खोल्नुभयो दोस्रो होइन?
मैले खोलेको पनि दोस्रो होइन, मैले खोल्ने बेलामा पनि फुटपाथमा धेरै भइसकेको थियो।
हजुर।
असनमा, इन्द्रचोकमा, वसन्तपुरमा ठाउँ ठाउँमा भइसकेको थियो।
ए, जे होस् सुरुवाती क्रममै भयो होइन, त्यो 8-10 वटा भित्रै पर्ने भयो। ए, त्यस बेला छ नि जस्तो तपाईँहरूले मोमो व्यवसाय सुरु गर्दाखेरि चाहिँ यस्तै गरी बोर्ड राखेर भनौँ अथवा अलि एकदमै यसै गरी हुन्थ्यो कि अथवा के थियो सामान्य स्थिति?
होइन, पहिला यस्तो थिएन। अब फुटपाथमा बेच्ने बेलामा त नाङ्लो डाला, त्यही प्रभात स्कुल मोमोको भाँडा हो, पातमा बेच्ने हो। पातमा नि अहिले जस्तो रेडिमेड पाउँदैन, सिउनु पर्छ, टोपरी हातले सिन्काले सिएर बनाउने हो।
पातमा बेच्नुहुन्थ्यो सुरुमा?
हजुर
पातमा अब मोमो सुरु गर्नुभयो, अहिले चाहिँ यो 5 स्टार जस्तै बनाएर होइन अहिले यो ठाउँसम्म आइपुग्नुभयो तपाईँ।
हजुर।
हजुर। यसमा तपाईँले 50 वर्षको यात्रामा हुन्छ नि धेरैलाई रोजगारी पनि दिनुभयो होला होइन? मोमोको पहिलेको त्यस बेलाको अवस्था र अहिले कस्तो लाग्छ? मानिसहरूको भिड, मोमोप्रतिको एकदम मन पराउने रुचि होइन, मान्छेहरूको कस्तो पाउनुहुन्छ?
अहिले कस्तो भने एकचोटि ग्राहक आएपछि त्यो ग्राहकले अरू अरू पनि लिएर आउँछ। अब यहाँ मिठो माथि भएन कि मासुमा चाहिने बोसो हुँदैन, नसा हुँदैन, केही चिज हुँदैन, सफा। अनि तपाईँको चाहिने कस्तो भने अब जस्तो नाम त्यस्तै पसल छ। हेर्नुहोस्, मासुदेखि राम्रो। हामी रेडिमेड मासु पनि बेच्छ, बेच्ने। अनि तपाईँको चाहिने मैदा पनि बेच्ने। अहिले पहिला मेरो मोमो एउटा मात्र थियो, अहिले मकहाँ चाहिने चिकन पनि बोसो रहित, बफ पनि बोसो रहित, अनि खुवा पनि भेज।
हजुर।
अहिले यहाँ 4 थरी मोमो छ।
ए, खुवा पनिर भेज पनि भयो, बफ पनि चिकन पनि पाइने भयो। बोसो रहित गर्नुहुन्छ भनेपछि हुन्छ नि कतिपय ठाउँमा चाहिँ एकदम फोहोर छ मासु पनि अथवा कताबाट के बोसो सहितको भन्ने हुन्छ, यहाँ चाहिँ एकदम सफाचट देखिरहेको छ होइन? के केमा ध्यान दिनुहुन्छ तपाईँहरू?
म हरेक चिजमा ध्यान दिन्छु, मसला आफै हाल्छु, आफै बनाउँछु, सबै चिज आफैले गर्छु। यो टेबल टाबल पनि आफैले सफा गर्छु, कुर्सी कार्सी पनि आफै पुस्छु म, हरेक गर्छु।
हजुर हजुर,
पसलमा धेरै ध्यान दिन्छु म।
हो एकदमै। हजुरको दैनिक जस्तो कति जति प्लेट बिक्री हुन्छ भने?
मेरो अहिले भनेको सबै गरेर 400 प्लेट हो। बाहिर भए मेरो 800-900 1000 प्लेट थियो।
पहिले गयो है त्यो?
हजुर, 1000 प्लेट थियो बाहिर। अहिले यहाँ चाहिँ मेरो 350-400 प्लेट हो।
ए हजुर, भनेपछि नर्मल्ली बफ मोमोको 100 भयो, भेज मोमोको 80 भयो, चिकन मोमोको 120 लिनुहुन्छ होइन? नर्मल्ली 400 भन्दा मासिक जस्तो कति जतिको कारोबार हुन्छ, आम्दानी के हुन्छ?
अब आम्दानी भनेको त अहिले त्यति छैन, हरेक चिज महँगो होइन।
हजुर।
अब मोमो पनि 100 रुपियाँ भन्ने बेलामा महँगै भयो होइन, हरेक चिज नै महँगो। आम्दानी भने त अब रोजगारी चलिरहेछ। अब आफू पनि बेरोजगारीबाट रोजगारी बन्ने, अनि स्टाफहरूलाई पनि बेरोजगारीबाट रोजगारीमा ल्याउने मेरो कर्तव्य यति मात्रै हो।
हो, त्यति धेरै कमाउँ भन्ने छैन, जे होस् राम्रैसँग होइन गुणस्तरीय सेवा दिउँ खानेकुराहरू भन्नु।
हजुर, अब खानेकुरा चाहिँ यस्तो नि, अब एकचोटि यहाँ आइसकेको मान्छे अर्को पसलमा छिरिँदैन।
हजुर
यहाँ कस्तो भने अब यो फ्यान भयो, हरेक चिज भयो, हरेक चिजमा सुविस्ता, यो टोइलेटदेखि लिएर हरेक चिजमा सुविस्ता भएको हुनाले अब महिलाहरू पनि धेरै आउँछ। महिलाहरूले अब टोइलेट चाहिन्छ, जहाँ पनि त्यहाँ त महिलाहरू त जान्दैन, टोइलेट नभए ठाउँमा यहाँ टोइलेट भएर महिलाहरू पनि धेरै आउँछ क्या।
हजुर। अब कतिजनालाई रोजगारी दिनुभएको छ
अहिले छोरा भयो, म भयो, होइन बुढी बित्नु भयो। अहिले यहाँ चाहिँ छजना स्टाफ छ अहिलेको लागि।
ए हजुर
अहिले बिजनेस पनि त्यति राम्रो छैन, अब अफ सिजन हो।
ए हजुर।
अहिले चाहिँ 6 जना स्टाफ मात्रै छ।
मोमोको सिजन भनेको कुन हो खास?
सिजन भनेको त खास चाहिँ तपाईँको चाहिँ गर्मी महिनै हो।
हजुर।
अब गर्मी महिनामा 7:30 बजेसम्म उज्यालो हुन्छ। अब जाडो महिनामा 5 बजे अँध्यारो हुन्छ, मान्छेहरू हिँडिँदैन। यो बोसो भएर चाहिँ नि मान्छेहरूले जाडो गर्मी भनिँदैन। अहिले खाजा खानेमा तपाईँको सस्तो भनेकै मोमो भयो। हेर्नुहोस्, योभन्दा सस्तो खाजा खाने कुनै छैन। अब चिउरा खानु पर्यो, अब छोएला एक प्लेटको तपाईँको 100 रुपियाँ लिन्छ। त्यसमा चिउरा चाहियो, अचार चाहियो, हरेक चिज चाहियो। अब यहाँ त अब 3 थरी हाम्रो अचार छ, गोरुबेराको एउटा, खोर्सानीको एउटा, अब तिलको एउटा होइन। अब
यो जस्तो तपाईँहरूले यी बनाउनुहुन्छ, यो तिलको अचार भन्नुभयो है, तिलको गोलभेडाको भयो, यो कसरी बनाउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ तिल चाहिँ?
तिल चाहिँ नि हामी त्यो यही मखन गल्लीमा होलसेल छ, त्यो ल्याएर पनि फेरि केलाएर बालुवा सालुवा झिकेर अनि बनाउने हो।
ए त्यो तिलको अचारमा पनि खासै कुनै कमेन्ट नआओस् भनेर सजग हुनुहुन्छ होइन?
सर एकदम सफाले चाहिँ बाक्लो कराईमा भुट्नु पर्यो, न त डरिन्छ, तितो हुन्छ। कराई पनि बाक्लो चाहियो, अनि भुटेर अनि त्यसलाई चाहिँ नि अब ब्लेन्डरमा पिनेर बनाउनु हो।
अहिलेसम्म 50 वर्षको यात्रामा तपाईँले व्यापार गरेर हुन्छ नि, मान्छेलाई प्रेरणा पनि होस् भनेर मैले सोध्न लागेको, के छ के कसो सम्पत्ति कता के जोड्नुभयो कि के गर्नुभयो?
छैन, अलिअलि कमाए खायो, कमाए खायो। अब जति पनि कमाएको थियो पहिला यो बुढीको लागि हो। अब त्यसलाई धेरै औषध गर्नु पर्यो। निमोनिया भएको रोग 7 महिना पाएको, बच्चादेखि पाउने साथै निमोनिया भएको बुढीलाई, अनि त्यो औषध गर्यो यस्तो उस्तो, अनि दम थियो, बित्नु भएको अहिले 4 वर्ष भयो।
ए बिरामी हुनुहुन्थ्यो? कसलाई? बुढीलाई। हजुर।
धेरै त्यसलाई मात्रै औषध गर्नुलाई मात्रै ठिक्क भयो क्या।
ए
हाम्रो त्यस्तो हो भने नेवारहरू भोज भटौरा त्यसै पनि धेरै खर्च हुने, अलिअलि जोगायो, अब 40-50 लाख त्यो नजोगाएको होइन।
घर सर बनाउनु भयो होइन?
घर बनाएन, आफ्नै पुर्खेली घर छ यही मखन गल्लीमा, घर बनाएन, अलिअलि जग्गा किन्यो राख्यो। अनि तपाईँको एउटा चाहिने अब साङ्लामा एउटा ऱ्याप पनि खोलेको छ।
ए ऱ्याप भन्नु?
ऱ्याप खोलेर अहिले साथीहरूले हेरिन्छ,
ए साङ्लामा।
साङ्लामा ऱ्याप खोलेर बसिरहेको
ए अब जस्तो त्यति बेला 50 वर्ष अगाडि तपाईँहरूले मोमो पसल सुरु गर्दाखेरि त्यस बेलाको जमानामा मान्छेहरू मोमो खान आउने कस्तो थियो? एकदम स्वतस्फूर्त आउने मासु भनिसकेपछि अथवा राँगाको मासु अथवा फलानु भनेपछि त्यो आउने क्रम के कस्तो थियो?
होइन। आउनु चाहिँ नि कस्तो भने यो चाहिँ नि पहिला मोमो खाने भनेकै तपाईँको अब नेवारहरूको त घर घरमा बनाएर खान्छ। यो बाहिरबाट आएको मान्छे भयो, यो भाते साथी बोकिन्छ दुखी मान्छे भयो। अब यिनीहरू घरमा भात पकाउनु टाइम हुँदैन, भात खाएपछि महँगो पर्ने भयो, अनि मोमो खाएपछि सस्तो पर्ने भयो। त्यस्तै भएर मात्रै यो मोमो पसल चाहिँ चलेको हो।
हजुर, खान्थ्यो उनीहरूले। मैले कतिपय पुरानो मान्छेहरूबाट सुनेको थिएँ, त्यति बेला चाहिँ भनौँ न अरू जातको भनौँ न छेत्री बाहुन अथवा भनौँ आर्यनका प्रायहरू चाहिँ त्यहाँ जाँदा जात पो जाने हो कि अथवा भनौँ न यो भैँसीको मोमो बेचेको छ अथवा राँगाको यस्तो भन्ने पनि हुन्थ्यो अरे, त्यस्तो
होइन, त्यस्तो भन्ने पनि छ। यो बाहुन छेत्री यिनीहरूले अब नखाए चाहिने मोमो पसल भनेको चल्दैन। हेर्नुहोस्, अब यो पसलमा सैकडा 5% चाहिँ नेवार आउँछ, 95% चाहिँ राई, लिम्बू, मगर, बाहुन, छेत्री सबैजना आउने हो।
नै आउने हो।
अब नेवारले माथि खाने भएको भए एक महिनामा एक दिन पसल खोले पुग्छ, 29 दिन त बन्दै हुन्छ। यो चाहिँ बाहुन छेत्री सबैले नखाए भएर मःमः पसल कुनै पनि चल्दैन।
चल्दैन। त्यही त, अहिले त यो स्थिति भयो, पहिले चाहिँ केही थियो कि फरक भनेर?
पहिला खाने भनेको त तपाईँको यो भारी बोक्नेहरूले खान्छ, बाहुन छेत्रीले खान्थेन। नेवारहरू त्यो अनि भारी बोक्नेहरू, रिक्सा चलाउनेहरू, गाडा ठेल्नेहरू, यिनीहरूले खान्थ्यो पहिला। बाहुन छेत्री पहिले पहिले खान्थेन।
हजुर। अब के छ पछि तपाईँले अब अरू ठाउँमा नि खोल्ने अथवा यसलाई अलि विस्तार गर्ने भन्ने छ कि के छ सोच?
अहिले मेरो चाहिने यो चाहिने पाटन सस्तो बजारमा त्यहाँ घर तयार भएको छैन साथीको, त्यहाँ खोल्ने हो एउटा।
ए भ्याउनुहुन्छ स्टाफ कतै राख्ने मात्रै हो कि?
होइन भ्याउँछ स्टाफ भने कस्तो भने आफ्नो व्यवहार राम्रो भएपछि स्टाफ जहाँबाट पनि आउँछ। आफ्नो व्यवहारै ठिक छैन, जराबाबी गाली गर्नु थालेपछि त्यो स्टाफहरू बसिँदैन। यहाँ तपाईँको स्टाफ भनेको 12 वर्ष 10 वर्ष भएको हो, यही भाइ एउटा मात्रै हो, 2-3 महिना भएको, त्यो 1 वर्ष नागेको, अरू सबै 10-12 वर्ष भएको हो, सब पुरानो बुरु बुरु भइसक्यो।
ए हो, एकदमै। भनेपछि राम्रोसँग आफ्नै भाइ भतिजा छोरा समान व्यवहार गरेपछि होइन
अब हामी स्टाफले बोलाउनु भएमा कान्छ सान्छ हामी भनिँदैन, नाम लिएर माया प्रीतिले बोलाउँछु, यस्तो गरेर यस्तो गरेर हप्काएर सप्काएर यो काम चाहिँ नि मेरो तर्फबाट कहिले पनि हुँदैन। मैले पनि अब 9-10 वर्षको उमेरदेखि भाँडा माझेर आएको हजुर इन्डियामा होइन, मलाई थाहा छ कि आफूले दुःख भोगिसकेपछि यो काम चाहिँ यस्तो पो रहेछ होइन, काम रहेछ।
भाँडा माझ्नुभयो।
स्टाफहरूलाई जथाभावी भन्ने हुँदैन, हरेक चिजमा मायाले काम हुन्छ, गाली गरेर काम हुँदैन भनेर मैले आफैले सोचेर म त्यस्तो गालीसाली केही पनि गर्दैन।
तपाईँहरूको मोमोमा त्यति धेरै चिल्लो पनि छैन, राम्रो छ, एकदम मिठो पनि छ होइन। यो बनाउने चाहिँ कसरी, मतलब को को हुनुहुन्छ, स्टाफै हुनुहुन्छ अथवा?
मासु किमा पनि म आफ्नै मिसिनमा गर्छु। त्यो मासु पसलको मिसिनमा अब जथाभावी किमा गरिरहेको हुन्छ, म गरिँदैन। आफ्नै भित्र मिसिन पनि छ, सबै छ। म बनाउने ठाउँमा पनि यस्तै मार्बल राखेर यस्तै दर्लब राखेर स्टाफहरूलाई पनि चाक चाक दुख्छ, यिनीहरूलाई पनि आनन्द हुनुपर्छ, यिनीहरू पनि मान्छे हो। अब स्टाफले चाहिने काम नगरेर साउ बेरोजगारी हुनु भयो भने साउ भनेको स्टाफ हो। हेर्नुहोस्, अब मान्छेले भन्छ म लगानी गरेछ मै साउ, अनि त्यो स्टाफै नभए त्यो साउ अनि पसल राखेर भाडामा तिरेर बस्ने बन्द गरेर स्टाफ भन्ने साउ हो। हामीले रोजगारी दिने भन्ने कोही स्टाफले हो होइन, स्टाफले। जब तक यस्तो भाषा चाहिने सबै व्यापारीहरूले सोचिँदैन तब तक केही विकास हुँदैन। यो स्टाफ हो, हामीले जथाभावी जे गरे पनि हुन्छ, यस्तो उस्तो सोध्छ, त्यो सबै गलत हो के।
एकदम। अब अहिले पछिल्लो समय भनौँ न, विगतदेखि नै मानिसहरूले मोमोलाई एकदम लोकप्रियता मानेका छन्। अहिले त झन् भेराइटी, अब तपाईँले भने जस्तो बफ चिकन, भेज त सामान्य नै भए, पनिर मोमो, विभिन्न थरीका मोमोहरू होइन, स्टिम मोमोदेखि लिएर हरेक मोमोहरू भन्छौँ नि हामी, त्यो भेराइटी, यो फरक फरक भेराइटी आइरहेको छ। अहिले प्रतिस्पर्धा कस्तो छ मोमो पसलहरूमा?
अहिले म पसलमा अरू पसल त मलाई थाहा छैन, म कसैको पसलमा कहाँ मिठो छ भनेर खान पनि जान्न। हेर्नुहोस् है, म आफूले हालेको आफ्नो पसलभन्दा कहीँ मोमो खाएको पनि छैन मैले। त्यो जथाभावी मासु केमा गर्छ त्यसो म खान्दैन। अनि चाहिने मोमोको भेज भन्ने हाम्रो भेजमा भयो, अरू ठाउँमा बन्दै बन्द बनाउँछ। हामी यो गाजर, सिमी, काउली, भेरी खोर्सानी हरेक चिज मिलाएर धनियाँ, हरियो हरियो प्याज सबै राखेर मैले चाहिने मासुमा हाल्ने भनेकै खुवा हो, दुध हो, अनि त्यो प्याज अलि हाल्ने हो, अरू कुनै चिज हाल्ने। अहिले छ्याबी किन्ने छैन, पहिले छ्याबी हालिन्थ्यो, अहिले छ्याबी किन्ने छैन बजारमा। त्यही भएर चाहिँ म प्याज अलि मात्रै हाल्छु, अरू कुनै हाल्दिनँ। अनि म तपाईँको कस्तो भने अब तयारी किमा पनि बेच्ने हो। तयारी किमा तपाईँ भेज लिन आउनु, खुवा पनिर लिन आउनु, चिकन लिन आउनु, बफ लिन आउनु, सबै चिज बेच्ने हो। त्यो मैले किन त्यो चिज बेच्यो भनेको, मेरो सामान यस्तो छ, किन लान्छ, घरको मान्छेले पनि हेर्छ नि, यो मासु कहाँबाट ल्याएको भनेर, त्यसको लागि बेच्यो।
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँको जुन मःमः पसलको विषयमा जानकारी पनि दिनुभयो, खुसी लाग्यो। अझ राम्रो हुँदै जाओस्, शुभकामना। समय दिनुभयो, धन्यवाद छ।
Thank you.